कर तिरेकोहरूलाई चाहिँ आज प्रमाणपत्र पनि बाँडिएको थियो हैन। त्यो चाहिँ एकदम मैले नोटिस गरेको छु साथीहरू हैन। अहिलेसम्म त्यस्तो अब कतिले कर तिर्छ होला, तर पनि त्यस्तो प्रमाणपत्र सहित कहिले पनि अहिलेसम्म चाहिँ पाएको थिएन सबैले। तर आज दुई चारजना व्यवसायीको रूपमा हैन, व्यवसाय गर्नुहुने या त कर समयमै तिर्नुहुनेहरूलाई पनि प्रमाणपत्र बाँडेको देख्दा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो क्या। मैले पनि समय समय तिर्नु पर्दो रहेछ भनेर नलेज आउँदो रहेछ क्या। त्यो देख्दा पनि मलाई अब त्यहाँ अहिलेसम्म त्यस्तो लागेको थिएन, तर आज जुन यो प्रमाणपत्रहरू बाँड्यो नि, त्यो चाहिँ देख्दा चाहिँ अब म पनि खुद व्यवसायी भएको नाताले चाहिँ मैले मनमा चाहिँ के भनौँ, मैले कर तिरेकोहरूलाई चाहिँ आज प्रमाणपत्र पनि बाँडिएको थियो हैन। त्यो चाहिँ एकदम मैले नोटिस गरेको छु साथीहरू हैन। अहिलेसम्म त्यस्तो अब कतिले कर तिर्छ होला, तर पनि त्यस्तो प्रमाणपत्र सहित कहिले पनि अहिलेसम्म चाहिँ पाएको थिएन सबैले। तर आज दुई चारजना व्यवसायीको रूपमा हैन, व्यवसाय गर्नुहुने या त कर समयमै तिर्नुहुनेहरूलाई पनि प्रमाणपत्र बाँडेको देख्दा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो क्या। मैले पनि समय समय तिर्नु पर्दो रहेछ भनेर नलेज आउँदो रहेछ क्या। त्यो देख्दा पनि मलाई अब त्यहाँ अहिलेसम्म त्यस्तो लागेको थिएन, तर आज जुन यो प्रमाणपत्रहरू बाँड्यो नि, त्यो चाहिँ देख्दा चाहिँ अब म पनि खुद व्यवसायी भएको नाताले चाहिँ मैले मनमा चाहिँ के भनौँ, मैले सायद हैन, मलाई चाहिँ थाहा छैन, तर मेयर साहब पनि उतै हुनुहुन्छ। अनि मेयर साहबको पनि केही केही गीतहरू गाउने भनेर चाहिँ जानकारी आएको कारणले चाहिँ मैले चाहिँ उहाँको गीतलाई चाहिँ रेकर्ड गर्नको लागि, यानि कि भिडियो बनाउनको लागि जाँदैछु साथीहरू हैन। उहाँको त अलरेडी भोइसमा सुनमा सुगन्ध एकदम दामी छँदैछ नै, उहाँको गीतको शब्दहरू पनि एकदम मिठो मिठो रहेको छ साथीहरू। तपाईँहरूलाई पनि कतिलाई थाहा होला साथीहरू हैन। त्यही भएर म चाहिँ नाइटमा अहिले चाहिँ जानु आँटेको छु साथीहरू हैन। अब त्यहाँ चाहिँ मेलामा चाहिँ अब के के रहेछ त तपाईँहरूलाई मजाले देखाउने छु साथीहरू हैन। के के पाइँदो रहेछ, खेलकुदहरू चाहिँ अब खेल्नेहरू चाहिँ मैले चाहिँ अघि दिउँसो चाहिँ के देखेँ भने के रोटेपिङहरू देख्दै थिएँ हैन। त्योहरू चाहिँ कतिको चल्दो रहेछ अनि डेमा कतिको प्याक थियो र बेलुका, अब डेमा त मलाई थाहा छँदैछ हैन, बेलुका भिड हुँदो रहेछ कि डेमा भिड हुँदो रहेछ पनि म तपाईँलाई एकछिन पछि ल्याउने नै छु। तर यो पोस्ट चाहिँ भोलि बिहान मात्रै हुनेछ साथीहरू हैन। 6 बजी या त 7 बजीसम्म चाहिँ म तपाईँहरूलाई यो आजको नाइटको के के कार्यक्रमहरू के के हुन्छ म तपाईँलाई ल्याउने नै छु साथीहरू हैन। अहिले चाहिँ म रेडी भएर जानु समय समयमा ठ्याक ठ्याक अब त्यो यो रहेछ। अनि अर्को खुसीको खबर के छ भने हैन, मेयर हर्क साम्पाङ, अब यानि कि अब योभन्दा अगाडि पनि मेयरहरू त थुप्रै नै आए हैन, सबैको मेयरहरू सबै कतिचोटि अरू अरू मेयर पनि आए, तर उहाँको चाहिँ जुन चाहिँ यो करको छ नि, हाम्रो व्यवसायीहरूले अब हामीले पनि कर तिर्नै पर्ने हुन्छ हैन। अनि यो करको बारेमा ठिक समय समयमा ठ्याक्कै।
तर मैले भने नि त अघि, विकास त भइराखेको छ, तर हामीलाई क्रान्तिकारी विकास चाहियो। 10 वर्ष पछाडि हुने विकास होइन, अहिले एकै वर्षमा हुने विकास चाहियो भन्ने कुरामा चाहिँ हाम्रो तपाईँको छैन छलफल हो, त्यो बहस हो। खानेपानीका लागि प्रदेश सरकारले हामीलाई सहयोग गरिराखेकै छ, तर छिटो होस् भन्ने हाम्रो चाहना, त्यो अनुरोध हो। केन्द्र सरकारले कोशीको डिपिआर बनाएर राखिराखेको छ, तर बजेट लगाइदिएको छैन। अस्ति भर्खर माननीय हाम्रो राजेन्द्र राई धनकुटाको कि कताको हुनुहुँदो रहेछ, उहाँ आएर हुन्छ भइहाल्छ भन्नुभयो, पैसा चाहिँ 20 लाख मात्रै लगाइदिनु भएको रहेछ। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई मैले भनिरहेको छु, स्मरण गराउन चाहन्छु आज यो सभाबाट पनि है, सङ्घीय सांसदले पहल गर्ने होला नि त सिंहदरबारभित्र, कि मेयर गएर बसिराख्नु पर्यो त म त्यहाँ? त्यसो भने उहाँलाई चाहिँ के को लागि पठाएको त हामीले, होइन? प्रदेशमा घचघचाउनको लागि प्रदेशको माननीयले हामीले चुनेको होला नि त। भनेपछि सिंहदरबारमा केन्द्रमा घचघचाउनको लागि हाम्रो सङ्घीय सांसदलाई चुनेको होला नि, कि सबै थोक मेयरले मात्रै गरिदिनु पर्ने? हाम्रो कार्यक्षेत्र के के हो यही मैले बुझिनँ क्या। प्रदेशमा पनि मै कराउनु पर्ने, सङ्घमा पनि मै कराउनु पर्ने भने प्रदेशको सांसद पनि मै हो त? सङ्घको सांसद पनि मै हो त? होइन होला नि त। उहाँले पनि काम गर्नु पर्यो भन्न चाहन्छु म। राजनीतिक दलका साथीहरूले यहाँ भाषण गरेर गइसक्नु भयो जस्तो लाग्यो है, तपाईँहरूले पनि बुझ्नु जरुरी छ। सहकार्य कहिले नगर्ने भनेको छ र नगरपालिकाले? गर्ने हो नि है, गर्ने हो, गरौँ न।
गरौँ भनिरहेको छु त म, सबै सधैँभरि गरिरहँ गरौँ भनिरहेको छु। सबै मिलेर हामीले चाइनालाई जितौँ न। अब कति पार्टी पार्टी भन्दै झगडा गर्नु हौ, कति जाति जाति भन्दै झगडा गर्नु, कति धर्म धर्म भन्दै झगडा गर्नु। चाइना त मङ्गल ग्रह पुग्यो त, खोइ त। अनि हामीले चाहिँ त्यो सप्तकोशीमा बगेर बिहारतिर जाने पानी लिएर खानु सकेको खोइ, खोइ त ल्याउन सकेको? प्रश्न गर्न चाहन्छु र प्रश्न गर्नुहोस् तपाईँहरूले पनि आफूले आफैलाई है। धेरै पछि परिसक्यौँ हामी। हामीलाई भाषण गर्न मात्रै आउँछ, अरू केही पनि गर्न आउँदैन है। भाषण चाहिँ हामी सबैले गर्छौँ, एक एक घन्टा गर्छौँ, दुई दुई दिन गर्छौँ, तिन दिन, एक हप्तै गरिन्छ, 6 महिनै गरिन्छ कि बा। तर काम चाहिँ के गर्छौँ त हामीले है? हाम्रो भिजन के हो, हाम्रो मिसन के हो, हाम्रो गन्तव्य कहाँ हो, कहाँ पुग्नुपर्ने हो हामी, होइन? विकास भन्ने बित्तिकै खालि आकाशतिर हेर्नुपर्ने, विदेशतिर हेर्नुपर्ने, अनि उसले मलाई ऋण दिन्छ अनि म खान्छु, यता यसो गर्छु, त्यो होइन। अब पैसा छैन भने पनि पाखुरा छ कि छैन हामीसँग, जाँगर छ कि छैन हामीसँग? जाँगर छ भने विकास त्यही हुन्छ, श्रम नै हो पैसा है। अर्थशास्त्रले भन्छ नि, बगरको ढुङ्गाको कुनै महत्त्व हुँदैन, मूल्य हुँदैन, तर त्यही ढुङ्गालाई घरसम्म ल्याइयो भने त्यो घरसम्म आइसकेको ढुङ्गाको मोल हुन्छ 5 रुपियाँ 10 रुपियाँ। त्यो त्यहाँदेखि त्यहाँसम्म ल्याउनका लागि चाहिने श्रम त्यो तपाईँको दुईटा हातमा छ। अब हामी त्यसरी अगाडि बढ्नुपर्छ र यहाँहरू सम्पूर्णलाई यी कुराहरू भन्दै यो विकासका लागि अलिकति धेरै कुराहरू मैले गरेँ, गर्नुपर्ने आवश्यकता पनि भयो। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो 124औं यो धरानको जन्मोत्सवको अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज समय, अमूल्य समय दिएर आउनुहुने हाम्रा प्रदेशका पूर्व प्रमुखज्यू, हाम्रा प्रदेशका माननीय ज्यूहरू, हाम्रा चाहिने विभिन्न पालिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने प्रमुख तथा उपप्रमुखज्यूहरू, हाम्रा वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, हाम्रा चाहिने नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी तथा व्यवस्थापनमा दुःख गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै र चाहिने कार्यक्रमको अभिन्न अङ्ग, सबैभन्दा महत्त्वपूर्ण अङ्ग हाम्रो चाहिने धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र आजको यस उद्घाटन सत्रको औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्कार, जय धरान।
कर तिर्नेको पनि मूल्याङ्कन हुन थाल्यो भनेपछि नि। यस।
उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने काम नगरपालिका मेयर हर्क साम्पाङको बाहुलीबाट भइराखेको छ। दर्शकमा हामी कति चाहिँ कर कम तिरेर आफ्नो बाकस भरौँ भन्ने हुन्छ नि त, होइन? र उहाँहरूलाई चाहिँ जति छ त्यति नै कर तिरेर सम्मानित हुनु।
त्यसै गरी करदाताको सम्मान कार्यक्रम अन्तर्गत हामीले भानु स्मृति सब्जी तथा फलफुल व्यवसायी समिति धरानलाई पनि सम्मान गर्ने भएका छौँ। म उहाँको सम्मान पत्र वाचन गरेर पढ्ने अनुमति चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय सम्मान पत्र भानु सब्जी तथा फलफुल व्यवसायी समिति धरान, धरान उपमहानगरपालिकाको भानु सब्जी तथा फलफुल तथा तरकारी बजार निर्माण सञ्चालन र व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2081 धरान डे समारोहमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। उहाँलाई पनि जोरदार बधाई, त्यसलाई तालीले बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का करदाता हुनुहुन्छ, उहाँ चाहिँ नेपाल सरकारले 2079 सालमा पनि उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष आदरणीय गोपाल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि उत्कृष्ट करदाताको सम्मान लिइदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सम्मान पत्र श्री गोपाल श्रेष्ठ, धरान 12। धरान उपमहानगर।
नगर कार्यपालिका कार्यालयमा आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गरी कर तिर्ने करदाताहरूमध्ये उत्कृष्ट करदाता छनौटको हुनुभएको हुँदा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव धरान डे समारोहमा यहाँलाई उत्कृष्ट सम्मान पत्र प्रदान गरिएको छ। श्री हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। तपाईँहरूले धैर्य धारण गरेर केही समय बस्दिनुहुनेछ भन्ने मलाई अपेक्षा लिएको छु। त्यसै गरी यसै बिचमा चेतना टोल विकास संस्थाबाट पनि सम्मानका लागि यस मञ्चमा आउनुभएकोले उहाँलाई सम्मान दिइदिनु हुनका लागि म आदरणीय नगर प्रमुखज्यूलाई, यस सभाका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यो शिक्षा, संस्कृति र सभ्यताको उद्गम स्थल धरान, धरान उपमहानगरपालिकाको 124औं उत्सव दिवस धरान डे मनाउने सन्दर्भमा आजका यस कार्यक्रमका विशेष
ठाउँ उभियौँ भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ आदरणीय व्यक्तित्व हाम्रो प्रदेशसभा सदस्यज्यू। त्यसै गरी हाम्रो सम्मान कार्यक्रमलाई नै म जोड्न चाहन्छु। हाम्रो सम्दाता व्यक्तिहरूमध्येबाट सम्मान दत्त कुमार लिम्बूज्यूलाई पनि हामीले सम्मान गर्ने भनेका थियौँ, उहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि यस मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। दत्त कुमार लिम्बूज्यू, उहाँलाई सम्मान लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
छैन त भिडियो लाउनु भयो कि
त्यसै गरी अघि नाम बोलाउँदाखेरि नआइपुग्नु भएको र अहिले आइपुग्नु भएको महानुभावहरूलाई पनि सम्मान पत्र लिइदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु।
लाइभ नगर्नु भएको आज।
धरान स्कुल, धरान स्थित विद्यालयहरूमा Gyanodaya secondary English school, Emmanuel English school, Depot secondary school, Vishnu memorial boarding school, Eureka आवासीय मावि, मेगा हिमालय बोर्डिङ स्कुल, सैनिक आवासीय महाविद्यालय। त्यसै गरी सगरमाथा टोल विकास समितिबाट आउनुभएको छ, उहाँलाई पनि लिइदिनु हुनका लागि सम्मानपत्र ग्रहण गरिदिनु लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्मानपत्र ग्रहण गर्ने क्रममा नआइपुग्नु भएको महानुभावहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Public high school Dharan 12, public high school Dharan 12का आदरणीय सर, हेड सर यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Public high school Dharan 12।
उहाँ नै हो principal.
Public high school Dharan 12 का आदरणीय हेड सर आइपुग्नु भएको छ, उहाँलाई इन्द्रमोहन झा उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै उहाँले पनि विद्यालयलाई श्रमसँग जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
हामी उप महानुभावहरू, हामीले नाम वाचन गरेका महानुभावहरू उपस्थित भएपछि पुनः सम्मान कार्यक्रमलाई जोड्नेछौँ। त्यसै गरी 34 घरे टोल विकास संस्थाबाट चाहिँ आइसक्नु भएको छ, जो उहाँ श्रमदानमा उपस्थित भएर श्रमदान गर्ने टोल विकास संस्थाको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई हामीले सम्मानपत्र ग्रहण गरिसकेका छौँ। पुनः एकपटक म टोल विकास संस्थाबाट चाहिँ एकपटक पुनः नाम वाचन गर्न चाहन्छु। संयुक्त टोल विकास संस्था धरान 11, साकेला बरपिपल टोल विकास संस्था धरान 11, कुबिता टोल विकास संस्था धरान 11, महावीर टोल विकास संस्था धरान 11, राइजिन टोल विकास संस्था धरान 11, सगरमाथा टोल विकास संस्था धरान 11, 34 छु। साथै उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय नगर प्रमुखज्यूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी धरान उत्सवको सन्दर्भमा झाँकी र्यालीसहित विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय धरानवासी श्रमदाता, पत्रकार, शिक्षक, बुद्धिजीवी, विभिन्न विभिन्न क्षेत्र वर्ग समुदायका महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एउटा चाहिँ मजाले उड्यो भने अर्को चाहिँ उडेन के।
धरानले आजदेखि 5 दिन लगा।
हामी चाहिँ फाइनली यहाँ आइपुगिसकेको छौँ साथीहरू। हामीले चाहिँ टिकट पनि लिइसक्यौँ होइन, अब यहाँभित्र जाने हो, नाउ खेल्ने हो साथीहरू, यस्तो छ। फाइनली हामी चाहिँ बसिसक्यौँ होइन, यो लास्टको स्टेपमा बस्यौँ हामी चाहिँ। खै कस्तो डराएको यार, डराउँदो रहेछ दाइहरू त यार। हामी छोरी मान्छे यत्रो छौँ यार, छोरा मान्छे भएर अगाडि पो बसिरहेको त हौ, लाजको पसारो यार। छिटो रोकेको फाइनली 50 रुपियाँ सक्यो। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ म ठ्याक्कै अहिले चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमै तपाईँले देख्न सक्नुभयो साथीहरू होइन। म चाहिँ अहिले चाहिँ यहीँ छु। डेमा पनि गएको थियौँ होइन, डेमा पनि एकदमै विभिन्न प्रकारको हुन्छ नि, अब कति देखियो होइन प्रोग्रामहरू। मैले आज धरान डे यानि कि धरानको जन्मदिन है, त्यही भनेर आजको चाहिँ जे होस् भाषणहरू पनि मेयर लगायत अरू सबैजनाको जनप्रतिनिधिहरू सबैजनाको भाषण तपाईँहरूलाई अगाडिको भिडियोमा ल्याएको थिएँ भने अहिले चाहिँ नाइट भइसकेको छ साथीहरू होइन। अहिले पनि यहीँको लोकलहरू प्रायः गरी छ,